केपी ओली अत्यन्त अभावग्रस्त बचपनबाट अगाडि आउनुभयो। उहाँको शिक्षा, परवरिस अथवा पालन तालन ठिक ढङ्गले भएको छैन। उहाँ रामनाथ दाहालको घरमा गोठालो नै हुनुहुन्थ्यो। त्यहाँ उहाँले के भोग्नुभयो?
तपाईँको यो आरोप हो कि सत्यता हो?
आरोप होइन, वास्तविकता हो। उहाँलाई नै सोधे पनि हुन्छ। अरू धेरै एमालेका पूर्वतिरका मान्छेहरूले, म जस्ता पूर्वका मान्छेहरूले धेरै जान्दछन्।
रामनाथ दाहालको घरमा गोठालो बन्नुभयो, त्यहाँबाट सुरु गरौँ।
गोठालो हुनुहुन्थ्यो, त्यहीँ बसेर पढ्नुभएको हो, पढ्न पनि त्यहीँबाट पढ्नुभयो। त्यसो भएकाले गोठालो हुँदाखेरिका जुन पीडाहरू छन् उहाँसँग, त्यो पीडा चाहिँ उहाँ सत्तामा नआउन्जेली दिमागको कुनै अवचेतन भागमा लुकेर रहेको, जब पावरमा आउनुभयो त्यो बाहिर निस्किन थाल्यो। विरोधीहरूलाई किनारा लगाउने, छेउमा पर्न नदिने, नार्सिसिजम यति ठुलो कि मभन्दा जान्ने सुन्ने कोही छैन, कोरोनामा बेसार खाने जस्ता कुराहरू, आफै डक्टर हुने, यी चिजहरूले के देखाउँछ त भनेर भन्दा मैले भनेपछि त्यही ठिक हुन्छ। जुन देशमा 1 घनमिटर ग्यास उत्पादन भएको छैन त्यहाँ ग्यासोलाइन पुर्याउँछु भनेर भन्ने, जुन देशमा समुद्रसँग टच छैन त्यहाँ पानी जहाज चलाउनका लागि कार्यालय खोल्ने, टिकट वितरण गर्ने जस्ता चिजहरू जुन जसरी मोदीले फ्याँक्छन्, उनलाई फ्याँकु पनि भन्छन्, त्यसै गरी केपी पनि फ्याँक्नुहुन्छ। कहाँ कहाँबाट खोजेर बस्नुहुन्छ तपाईँहरू, मलाई यो पो गजब लाग्यो। यो विषय चाहिँ के हो भने
कति समयको, कुन समयको सेरोफेरोको कुरा थियो?
अनि 9 महाधिवेशन, ठ्याक्कै 9 महाधिवेशन, महाधिवेशन सुरु भएको थियो, हामी महाधिवेशन स्थलमै थियौँ। केपी ओलीसँग कम्बोडियाको डेलिगेसनको चिफ महाधिवेशनमा शुभकामना दिन डेलिगेसन आएको थियो, त्यो डेलिगेसनको चिफ पोलिटिकल तिनी आइरहेथे।
पोलिटिकल।
अनि उसँग भेटघाटको कुरो थियो महाधिवेशन स्थलमै। बाइचान्स केपीको स्वास्थ्य अलि खराब भएकोले उहाँले मलाई फोन गर्नुभयो र भन्नुभयो म त्यहाँ आउने भनेको थियो, आउनु अलिक स्वास्थ्यले साथ दिएन, उनीहरूलाई कम्बोडियनहरूलाई लिएर आउनुहोस् न भन्नुभयो।
तपाईँ विदेश विभागमा हुनुहुन्थ्यो, सचिव
म विदेश विभागको पनि, म त्यतिखेर पार्टी उसमा महाधिवेशनमा गइसकेको हुनाले वैदेशिक मामिला उपसमिति थियो, उपसमितिको सचिव थिएँ म। अनि मैले उनीहरूलाई लिएर गएँ, एकजना सहयोगी र एक प्रमुख, दुईजना कम्बोडियाको दुईजना थिए।
कम्बोडियाको।
हामी भित्र 5 मिनट जति बस्यौँ, हेलो हाईका कुरा भए। त्यस पछाडि केपीले भन्नुभयो हामी कुरा गरौँ भन्नुभयो। त्यस पछाडि मैले बुझ्ने कुरो हो, त बाहिर जा भनेको, म बाहिर निस्केँ। मलाई अलि अलि अड चाहिँ के फिलिङ भयो भने यतापट्टिको विदेश विभागको सचिव छ
पार्टीको,
पार्टीको, उसलाई बाहिर जा भनिन्छ, पोलिटिकल डेलिगेट्स आएको छ, त्यो पोलिटिकल डेलिगेटसँग चाहिँ तल्लो दर्जाको सहयोगी कर्मचारी मात्रै त्यहाँ बस्छ, सचिव चाहिँ बाहिर निस्किन्छ। यो दुईवटा केही नमिले नमिले जस्तो लाग्यो मलाई, के थाहा त्यो उनीहरूका कुरा भए। तर म के त्यसलाई उहाँले भनेको यो अमेरिका पनि आधी अमेरिका पैसा मेरै हो भनेर भन्ने कुरा भनेको अत्यन्त हल्का टिप्पणी हो देशको प्रधानमन्त्रीले, त्यो अत्यन्तै हल्का टिप्पणी हो।
देशको प्रधानमन्त्रीले जनताको बिचमा आएर आमसभामा
र अर्को कुरो चाहिँ मलाई बडो गजबको के लागिरहेछ यो प्रसङ्गमा भने त्यो हो होइन छ छैन मैले जान्ने कुरो भएन, म कहीँनिर संलग्न हुने विषय पनि होइन। मिडियामा के आयो, मिडियामा आएका सबै कुरा सत्य नै हुन्छन् भन्ने पनि छैन। तपाईँ र म दुईवटा जसरी अहिले कुराकानी गरिरहेछौँ यो चाहिँ तपाईँ र हाम्रो बिचमा भएको सत्य हो। तर यहाँबाट अब युट्युबमा अथवा
बाहिर जाँदाखेरि समाजले कसरी बुझ्छ र कसरी बङ्ग्याउँछ भन्ने कुरा फरक भयो।
सार्वजनिक मिडियामा कसरी उसले त्यो फरक विषय भयो। तर एउटा कुरा के चाहिँ हो भने म कानुनको पनि फुच्चे विद्यार्थी हुँ। म यहाँनिर तपाईँलाई एउटा मात्रै कानुनी जटिलतामा रहेको चिज तपाईँलाई सुनाउँ अथवा तपाईँहरूसँग सेयर गरौँ।
प्लिज।
कहिले कहिले चेक लिएर तपाईँ ब्याङ्क जानुहुन्छ, तपाईँकै चेक सही मिलेन भन्न सक्छ ब्याङ्कले। त्यस्तो भएको छ, मेरो पनि छ, होइन, नमिल्न सक्छ सिग्नेचर।
छ,
अनि कहिले कहिले त के हुन्छ भने मै हुँ हेर्नुहोस् न, अहिले त सुविधा छ, फोटो त्यहीँ भइहाल्छ, मै हुँ मेरै हो चेक भनेर अब उस्तै उस्तै त भइहाल्छ, अनि त्यो उनीहरूले एक्सेप्ट गर्छन्। मैले भन्न खोजेको चाहिँ सही मिल्छ मिल्दैन एउटा कुरा भयो, ब्याङ्कमा पैसा छ कि छैन अथवा त्यो खातामा जहाँ चार्ज गरिएको छ त्यहाँ पैसा छ कि छैन, त्यो कुरो प्रमुख हो। त्यसका लागि चाहिँ सरकारले के गर्नु पर्यो भने कम्बोडियाको सरकारसँग पत्राचार गर्नु पर्यो, त्यो खाता छ कि छैन, त्यो खातामा पैसा छ कि छैन, त्यो छ कि छैन, छ कि छैन।
त्यो नम्बरको खाता छ कि छैन, त्यो नामको छ कि छैन,
त्यस पछाडि चाहिँ नामको पनि ठुलो कुरो भएन, अरू नाउँमा पनि राखेको हामीसँग बेसरी उदाहरणहरू छन्, जमिनै अर्काको नाउँमा राखी छोडेको हुन्छ।
यही आशय हो तपाईँको पनि, छानबिन चाहिँ हुनुपर्छ भन्ने हो।
छानबिन त हुनुपर्छ। आरोप दुईवटा कुरा भए, छानबिन हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, सत्ता प्रभावी
छानबिन गर्न योग्य विषय चाहिँ हो यो।
हो, मलाई लाग्छ हो, सत्ता प्रभावी हुनु भएन। र मैले भने प्रवृत्ति केही मान्छेहरूका कस्ता छन् भने सत्ताबाट बाहिर निस्किएपछि पानीबाट बाहिर निस्किएको माछोको भन्दा चौपट हालत हुने खालको छ, त्यो सम्भावना कम होला। त्यो सम्भावना कम हुने बित्तिकै छानबिन पनि प्रभावित हुने भयो। छानबिन प्रभावित भयो र छानबिनै भएन पहिलो कुरा त, भयो भने प्रभावित होला के होला त्यो पछिको कुरो भयो, गर्वको कुरो भयो। यदि छानबिन नभए के हुनसक्छ भने केपी ओलीले जिन्दगीभरि आफ्ना थाप्लामा एउटा काउसो बोकेर कन्याको कन्याइ चाहिँ गर्नुपर्ने भयो, लागिरहने भयो।
सधैँभरि कम्बोडिया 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 लागिरहने भयो। नमस्कार, जनता बहसमा तपाईँलाई स्वागत छ। म केशव जोशी। दर्शकबिन, राजनीतिज्ञहरू जब सत्तामा पुग्छन् तब अहमतावादको उन्माद कसरी सवार हुन्छ? व्यक्तिवादमा केन्द्रित भएर उनीहरू कसरी सेवकबाट शासक हुँदै जनतालाई शोषण गर्ने तहसम्म पुग्छन्? सामान्य झुपडीबाट जन्मिएका शासकहरू जब देश सञ्चालनमा पुग्छन् जनताबाट कसरी टाढिन्छन्? यो भूत किन सवार हुन्छ? आज यिनै र यस्तै प्रसङ्गमा कुराकानी गर्नका लागि मैले निम्त्याएको छु बागमती प्रदेशका पूर्व प्रमुख यादव चन्द्र शर्मा, जो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग 35 वर्ष नजिक रहेर जसले काम गरेको अनुभव पनि उहाँसँग छ। यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँलाई पहिलो प्रश्न मैले त्यही सुरु गरेँ कि जनताको सेवक र शासकमा फरक चाहिँ के हुँदो रहेछ?
यो प्रश्न सान्दर्भिक समय सापेक्षतामा आधारित भए पनि थोरै जटिल प्रकारको छ र यसको उत्तर पनि अलि लामो हुन्छ भन्नु कि भन्ने मलाई लाग्छ। सबभन्दा पहिलो कुरा त राजनीति सेवा हो कि सुविधा हो भन्ने कुरा सम्बन्धित व्यक्तिले आफ्नो निर्णय गर्नुपर्ने हुन्छ। र के देखिन्छ भने राजनीतिमा आएका मान्छेहरू आउँदा सेवा भनेर आउने र सुविधामा कन्भर्ट हुने गरेको पाइन्छ। यसमा थुप्रै मनोवैज्ञानिक आधारहरू हुन्छन्। यसमा सम्बन्धित व्यक्तिको चरित्र निर्माणमा के के को प्रभाव परेको छ र व्यक्तिको हुर्काई, बढाई, शिक्षाले यी चिजहरूमा प्रभाव पारेको हुन्छ। ऊ कहाँबाट आयो, कसरी आयो? एउटा सामान्य झुप्राबाट आएको छ, तर उसका महत्वाकांक्षा भनेको चाहिँ स्काई किसिङ छन्, आकाशिँदा छन्। उसलाई प्रभाव केले पारेको छ मनोवैज्ञानिक रूपमा भने ऊ अभावमा पालिएको छ, अभावमा हुर्किएको छ, अभावले कुण्ठा, अझ कुण्ठाभन्दा पनि अगाडि हीनताबोध जन्माउँछ, हीनताबोधले कुण्ठा जन्माउँछ, कुण्ठाले बदला जन्माउँछ, बदलाले लोभ जन्माउँछ, लोभको पराकाष्ठामा ऊ पुगिसकेपछि उसँग मभन्दा जान्ने सुन्ने र मभन्दा गतिलो कोही पनि छैन, सर्वज्ञानी पनि मै हुँ भनेर नार्सिसिजम
सर्वज्ञानी, I am the state भन्ने भावना,
भावना, त्यो भावना त्यो भनेको नार्सिसिजम हो। मनोवैज्ञानिकहरूले यसलाई खालको रोग भनेका छन्, यसको उपचार बेलैमा हुनुपर्छ भनेका छन्। नार्सिसिजम पछाडि त्यसको क्लाइमेक्समा जन्मिने भनेको परपीडन अथवा स्याडिजम हो। उसले अर्कालाई कसरी दुःख दिने,
त्यसमा रमाउने
कसरी सिद्ध्याउने भन्ने कुरामा रमाउने, यो प्रवृत्तिको विकास हुन्छ। त्यसैले म तपाईँहरूसँग जनता टिभी मार्फत सबैसँग के आग्रह गर्न चाहन्छु भने, समयमा केही व्यक्तिहरू आएका छन्, त्यस्ता धेरै व्यक्तिहरू होलान्, तीमध्येको चिन्हित व्यक्तिहरू केही व्यक्तिहरू छन्। समय एउटा छ, व्यक्ति फरक छ, परिस्थिति फरक छ, तर प्रवृत्ति एकै देखिन्छ,
आम प्रवृत्ति।
आम प्रवृत्ति एकै देखिन्छ यी मान्छेहरूको। जस्तै म सबभन्दा पहिले सुरु गर्न चाहन्छु यस्ता प्रवृत्तिहरूको विकास कसरी हुन्छ भनेर।
सुनौ,
मैले अघि भने यी 5-7 वटा मूल कारणहरू छन्। अभाव, त्यस पछाडि कुण्ठा, होइन, यी चिजहरू मैले अघि भनिसकेको छु, हीनताबोध जस्ता चिजहरू। सबभन्दा पहिलो पात्रको सवालमा मलाई के लाग्छ भने इटालीको मुसोलिनीलाई लिन सकिन्छ। मुसोलिनीको अभावले उनलाई चाहिँ अत्यन्तै दुराकाङ्क्षी बनायो, हीनताबोध विकास भयो, दुराकाङ्क्षी भए। त्यस पछाडि उनले एनकेन राजनीतिमा प्रवेश गरेपछि त्यो सबै कुण्ठा पोख्नका लागि इटलीका ऊभन्दा उनको समर्थन नगर्ने मान्छेहरूको विरोध गर्नेहरूको कत्लेआम सुरु गरे।
विरोध गर्नेहरू
ठुलो सङ्ख्यामा मान्छे मारेका छन् उनले। त्यो एकजना व्यक्ति भयो। अर्को व्यक्ति हामी भेट्छौँ, त्यतिखेरको समय एउटै हो, दोस्रो विश्वयुद्धको सेरोफेरोमा छ। त्यो दोस्रो व्यक्ति भनेको
हिटलर,
हिटलर। हिटलर आम जनताले जानेकै कुरो हो, करिब करिब 70 लाख मान्छेहरूको हत्या गरेको छ। अब उनी पनि अत्यन्तै अभावग्रस्त जिन्दगी जिएर आएका हुन्। यहाँसम्म कि होटलमा भाँडा माझेको प्रसङ्गहरू सुन्न सकिन्छ। उनीसँग एउटा विशेषता थियो, वक्तृत्व कला असाध्यै राम्रो भएको र वाक्पटुता साह्रै माथिल्लो स्तरको भएकाले उनी सजिलैसित राजनीतिमा प्रवेश पाए।
वाकपटुता,
त्यस पछाडि राजनीतिमा आइसकेपछि उनको काम भनेको त्यो बदलाको भावनाले ग्रसित हुँदै परपीडाका पराकाष्ठासम्म उनी पुगे। ठुलो सङ्ख्यामा
त्यो त उनका कैयौँ दृष्टान्तहरू छन्, च्याम्बरमा हालेर मारेको, भट्टीमा हालेर मारेको, होइन?
बटेर 70 लाख मान्छेहरू मारेको छ उनले, त्यसो भन्छन् सङ्ख्याकै हिसाबले। अनि उनीको यस्तो खालको स्वभाव रह्यो। त्यस पछाडि हामी स्टालिनलाई हेर्न सक्छौँ। स्टालिन पनि अत्यन्तै अभावग्रस्त जिन्दगी जिएर अगाडि आएका हुन्। उनले असामाजिक क्रियाकलापमा पनि संलग्न थिए उनी भन्ने सुन्नमा आउँछ। उनको राजनीतिक जुन कार्यकाल हो त्यो कार्यकालमा मान्छेको ठुलो सङ्ख्याको हत्या भएको छ र विरोधीहरूको निर्मूल गरेको छ उनले भनेर भन्छन्।
तपाईँले यो भनिरहँदा नि त्यो कालखण्डको परिवेश र अहिलेको परिवेश कहाँ चाहिँ मेल खान्छ?
प्रवृत्तिमा मेल खान्छ,
नेपाली राजनीतिमा या दक्षिण एसियाको राजनीतिमा देखिन्छ त्यस्तो?
सबै संसारभरिको प्रवृत्तिमा मेल खान्छ, व्यक्तिमा मेल खाँदैन। समय मेल नखान सक्छ, राजनीतिक परम्परा सोचहरू अलग हुन सक्छ।
हामी नेपालमा यस विषयमा के प्रवेश गर्न सक्छौँ?
आउँदैछु म, त्यहीँ आउँदैछु। म स्टालिनमा थिएँ, नेपालमा प्रवेश गर्न इन्डियाबाट बाटो आउँछ हाम्रो, अनि
सबै चिज सुरु इन्डियाबाटै गरौँ भन्ने हो।
इन्डियाबाट नेपाल पस्ने भनेको हो।
उनलाई व्यापक आलोचना पनि गरिएको छ, तर स्टालिनको आलोचना सँगसँगै स्टालिनलाई चाहिँ रसियाका मान्छेले नेसनल हिरो पनि भनेका छन् र संसारभरिका मान्छेले के भनेका छन् भने यदि स्टालिन नहुँदो
भने
हो भने अहिले संसारको आकृति बेग्लै खालको हुने थियो र त्यो चाहिँ हिटलरले सबै ध्वस्त गर्ने थियो,
हिटलरको साम्राज्य खुङखार भयानक हुन सक्थ्यो अझ
हुन सक्थ्यो भन्ने छ। त्यसैले अन्तर्राष्ट्रिय रूपमा पनि स्टालिनको जुन यो रणनीति हो त्यो रणनीतिको प्रशंसा गरिएको छ। यो भयो एउटा समयको कुरो। यो समय थियो दोस्रो विश्वयुद्धको सेरोफेरो, अर्थात् 1942सम्म आइपुग्छ क्यार। त्यसभन्दा पछाडि अर्को भेटिन्छ इन्डियामा, भारतमा मोदीको कार्यकाल।
भारतमा
मोदी उनको आफ्नै अनुसार आमा छिमेकीहरूकोमा झाडु पोछा गर्नुहुन्थ्यो, गरिबी पराकाष्ठामा थियो, बा स्टेसनमा चिया बेच्नुहुन्थ्यो। मोदीले पनि चिया मैले पनि बेचेको छु भनेर भन्नुभएको छ।
भन्नुहुन्छ,
अब उहाँले चिया बेच्दाखेरि सायद सामन्तवादी इन्डियामा चिया खानेहरूले चियामा चिनी पुगेन, चिनी धेर भयो भनेर कहिले कहिले चिया मुखैमा पो हानिदिए कि एकाध थप्पड पो लगाए कि, यो मैले जान्ने विषय भएन, त्यो बेग्लै कुरो हो कि भने मैले। तर उहाँमा अभावग्रस्त जिन्दगी बिताएको अनुभव सेयर गर्नुहुन्छ।
अनुभव छ।
त्यो अभावले मैले अघि नै भनिसकेँ, जन्माउने भनेको हीनताबोध नै हो। त्यो पराकाष्ठाको हीनताबोध थियो। त्यो हीनताबोधका कारणले उहाँमा पनि बडो डरलाग्दो गरी कुण्ठा जन्मियो। त्यो कुण्ठाले बदलाको भावना जन्मियो।
कहाँ पोखियो त्यो?
पोखिँदैछ अहिले, म पोखिने ठाउँ बताउँछु कहाँ पोखिरहेछ भनेर भन्दाखेरि उहाँ नहुने कुरा जति सबै गर्नुहुन्छ। विरोधीहरूलाई गोध्रा काण्ड हेर्ने हो भने विरोधीहरूको उच्छेद गर्ने गरी लाग्नुभएको देखिन्छ। त्यो कुण्ठा नहुने कुरा जति सबै म गर्छु, म नै सबै थोक हो, मभन्दा अर्थ कोही होइन, मोदी है त मुमकिन है जस्ता चिजहरूमा पोखिन्छ।
नेपालमा?
अब इन्डियालाई छोडिदिउँ, नेपालमा यो प्रवृत्ति केपी ओलीमा हाबी भएको देखिन्छ।
कसरी?
मैले अघि थोरै भनिसकेको छु, अभावले यी चिजहरू सृजना गर्छ भनेर। केपी ओली अत्यन्त अभावग्रस्त बचपनबाट अगाडि आउनुभयो। उहाँको शिक्षा, परवरिस अथवा पालन तालन ठिक ढङ्गले भएको छैन। उहाँ रामनाथ दाहालको घरमा गोठालो नै हुनुहुन्थ्यो। त्यहाँ उहाँले के भोग्नुभयो,
तपाईँको यो आरोप हो कि सत्यता हो?
आरोप होइन, वास्तविकता हो। उहाँलाई नै सोधे पनि हुन्छ। अरू धेरै एमालेका पूर्वतिरका मान्छेहरूले, म जस्ता पूर्वका मान्छेले धेरै जान्दछन्।
रामनाथ दाहालको घरमा गोठालो बन्नुभयो, त्यहाँबाट सुरु गरौँ।
गोठालो हुनुहुन्थ्यो, त्यहीँ बसेर पढ्नुभएको हो, पढ्न पनि त्यहीँबाट पढ्नुभयो। त्यसो भएकाले गोठालो हुँदाखेरिका जुन पीडाहरू छन् उहाँसँग, त्यो पीडा चाहिँ उहाँ सत्तामा नआउन्जेली दिमागको कुनै अवचेतन भागमा लुकेर रहेको, जब पावरमा आउनुभयो त्यो बाहिर निस्किन थाल्यो। विरोधीहरूलाई किनारा लगाउने, छेउमा पर्न नदिने, नार्सिसिजम यति ठुलो कि मभन्दा जान्ने सुन्ने कोही छैन भन्ने कुरो म तपाईँहरू बिचमा आरोप हो कि होइन भन्ने कुरो यसैले पनि पुष्टि हुन्छ। कोरोनामा बेसार खाने जस्ता कुराहरू, आफै डाक्टर हुने, यी चिजहरूले के देखाउँछ त भनेर भन्दा मैले भनेपछि त्यही ठिक हुन्छ। जुन देशमा 1 घनमिटर ग्यास उत्पादन भएको छैन त्यहाँ ग्यासोलाइन पुर्याउँछु भनेर भन्ने, जुन देशमा समुद्रसँग टच छैन त्यहाँ पानी जहाज चलाउनका लागि कार्यालय खोल्ने, टिकट वितरण गर्ने जस्ता चिजहरू जुन जसरी मोदीले फ्याँक्छन् उनलाई फेकु पनि भन्छन्। त्यसै गरी केपी पनि फ्याँक्नुहुन्छ।
केपी ओलीसँग यो तपाईँको प्रतिशोध हो है?
एकदम होइन, वास्तविकता हो। जो हुनुहुन्छ जे हुनुहुन्छ मैले जानेको जस्ताको तस्तै भनेको हो।
तपाईँ समाजवादी, एकीकृत समाजवादी निकट पनि हुनुहुन्छ।
म अहिले कुनै पार्टीको कार्यकर्ता होइन।
तपाईँले जसरी भन्नुभयो कि केपी ओलीले आफ्ना विरोधीलाई सिद्ध्याए, त्यो भनेको माधव नेपालतिर इङ्कित होला, त्यो भनेको भीम रावलतिर इङ्कित होला, त्यो भनेको पार्टी विभाजनसम्म इङ्गित होला। तर 15 वर्ष माधव कुमार नेपाल पनि त यो पार्टीको महासचिव त बन्नुभएको हो नि, होइन?
बिल्कुल।
त्यतिखेर केपी ओलीहरूको हैसियत चाहिँ के बनाउनु भएको थियो उहाँले?
केपी ओलीको हैसियत
उहाँमा चाहिँ अहमदाबाद देखिन्थ्यो कि देखिन्थेन? तपाईँले भने जस्तै मान्ने हो भने। र अर्को चाहिँ तपाईँलाई यसमै मैले जोडेँ, यो तपाईँको जम्मै मैले निष्कर्ष सुन्ने र हाम्रा दर्शकले सुनिसकेपछि के अर्को आरोप पनि तपाईँमाथि लगाउन सकिन्छ भने कि त्यसो हो भने त राजनीति हुने खानेहरूले मात्रै गर्ने हो, गरिबहरूले राजनीति गर्ने होइन। सबै गरिबहरू सत्ता र शासनमा पुग्यो भने निरङ्कुश बन्छन्, चरम अहमताबादमा रुमलिन्छन्। यो आरोप पनि त तपाईँले त लगाउन सकियो नि त।
अब श्रोताहरूले के पक्कै पनि बुझ्नुहुन्छ भने सबै गरिबहरू कुण्ठा, नार्सिसिजम र स्याडिजमबाट प्रभावित हुँदैनन्। ती मान्छेहरू जो यी चिजहरूले प्रभावित हुन्छन् तिनीहरूले गर्ने काम हो यो काम। जम्मा जम्मी मैले भनेको यति मात्रै हो, गरिब पोलिटिक्समा आउनु हुँदैन, उसले गर्दैन। कुण्ठित चाहिँ पोलिटिक्समा नआए राम्रो। र के देखिन्छ भनेर भन्दा कुण्ठितहरू पोलिटिक्समा आयो भने के हुन्छ, उनीहरू आफ्नो पक्षमा आफै निर्णय गर्न थाल्छन्। आफूले कति जानेको छ जानेको छैन त्यो आफ्नै ठाउँमा छ, तर उनीहरू ठुल्ठुला कुरा गर्न थाल्छन्, जसले मान्छेहरू झुक्किन्छन्, जसले मान्छेहरू दिग्भ्रमित हुन्छन्। कुण्ठितहरूले गर्ने पोलिटिक्स यो भएकाले यो चाहिँ गर्नु हुँदैन भनेको हो मैले।
यसमै भन्दा तपाईँले रोग हो भन्नुभयो नि, यसको उपचार समयमै गर्नुपर्छ।
हो।
तपाईँले भनेको जम्मै आरोपलाई आधार मान्ने हो भने केपी शर्मा ओलीको उपचार चाहिँ के हो त्यसो हो भने,
यहाँ आउनुभन्दा अगाडि यो प्रश्न तपाईँको थाती राख्नु होला। अघि तपाईँले प्रश्न गर्नुभएको थियो माधव कुमार नेपालको 15 वर्षको समयमा केपी ओलीले चाहिँ के भयो, केपी ओलीलाई के गरे भनेर भन्ने हो।
या आफ्नो विरोधीलाई?
म अब विरोधीको लामो फेरिस्थितितिर गइनँ, म यसले धेरै लामो समय खाला। म जम्मा यति गरौँ ल, केपी ओली र माधव नेपालको बिचमा यस्तो खालको किनारै लगाउने सम्बन्ध भएको भए म तपाईँलाई एउटा प्रसङ्ग भन्छु। एक दिन बिहान एउटा चाहिँ चिठी अन्तर्राष्ट्रिय क्षेत्रमा प्रेषित गर्नुपर्ने चिठी सही गराउनु पर्ने थियो। म बिहानै माधव नेपाल कहाँ पुगेको थिएँ। पुग्दाखेरि अरुण नेपाल, विजय पौडेल, खगराज अधिकारी लगायतका मान्छेहरू बसिरहेका थिए र त्यतिखेर 62-63को आन्दोलन सकिसकेपछि अब सरकारमा कसलाई पठाउने भनेर भन्दाखेरि माधव नेपालले केपी ओलीलाई पठाउने भन्ने निर्णय गरिसक्नु भएको थियो।
उहाँ गृहमन्त्री बन्नुभयो
गृह उप प्रधानमन्त्री होइन, गृह होइन, उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री बन्नुभयो।
सुरुमा।
त्यतिखेर चाहिँ स्वभावजन्य कुरा गरौँ, अरुण नेपालको नेचर अलि सोबर टाइपको नेचर हो। उहाँले धेरै रुखा तथा खरा कुरा गर्नु भएन। खगराज अधिकारीले के भन्नुभयो भने अरू कोही छैनन्, ठेलागाडा चढेर गोरुगाडा चढेर अमेरिका पुग्नु र यो आन्दोलनले गणतन्त्र ल्याउनु उस्तै हो भनेर भन्नेलाई चाहिँ दिने भन्दै बुरुक बुरुक उफ्रिएका साथीहरू अहिले उहाँहरू केपी एमालेमै हुनुहुन्छ, सबै अरू अरुण पनि एमालेमै हुनुहुन्छ।
खगराज अधिकारी त एमालेमै हुनुहुन्छ अहिले। उहाँले भनेको कुरा कुनै दिन साक्षात्कार गर्ने मौका पायो भने फेस गर्न तयार हुनुहुन्छ तपाईँ?
कसले किन नहुनु, मजाले नि भनेको कुरो हो। र त्यतिखेर माधवले के भन्नुभयो भने यो वा त्यो बहानामा नेताहरूलाई किनारा गर्दै लाने हो भने यो पार्टी चाहिँ कसले चलाउने, तपाईँहरूले चलाउँदा चल्छ भन्नुभयो। उहाँहरू चुप लाग्नुभयो। विजयी हुँदै हुनुहुन्छ त विजयसँगै सोधे भइहाल्यो नि, हो कि होइन भनेर। त्यसो भएकाले माधव नेपाल कति पूर्वाग्रही हुनुहुन्थ्यो, कति किनारा लाउने प्रयत्न गर्नुभयो भन्ने कुरा यसले पुष्टि गर्दैन र
यति हो जस्टिफाईको आधार
होइन। उहाँ पूर्वाग्रही हुनुहुन्थेन भन्ने त यही काफी हो भन्ने लाग्छ मलाई। माधव पूर्वाग्रही हुनुहुन्थेन।
अहिलेसम्म।
मैले त्यहाँको कुरो गरेँ, अहिलेको कुरो गरिरहेको छुइनँ।
कति पूर्वाग्रही हुनुहुन्थ्यो, उहाँले किनारा लगाउनु भयो, तर उहाँले लाउनु भयो कि लाउनु भएन भन्ने सवालमा उहाँले किनारा लाउनु भएन, जिम्मेवारी दिनुभयो। र त्यही ब्ल्याङ्केटमाथि त्यो ब्ल्याङ्केट चाहिँ केपीका लागि एउटा उडन तस्तरी भयो, यहाँसम्म आउनुभयो। त्यसो भएकाले पूर्वाग्रहमा यद्यपि दुईजना व्यक्तिको बिचमा तुलना सजिलो हुँदैन,
अलि अगाडिसम्म माओवादीसँग मिल्नु अगाडिसम्म त तपाईँहरू सबैले केपी ओलीलाई अध्यक्ष मानेकै हो, होइन?
बिल्कुल
त्यति बेला त उहाँमा यस्तो आरोप तपाईँले जे लगाइराख्नु भएको छ अहिले, त्यस्तो प्रवृत्तिको बारेमा त चर्चा कहिल्यै गर्नु भएन, भगवानै मान्नु भएको थियो,
यस्तो हुन्छ। यो एकदम भगवान् कहिले मान्यो भने सबभन्दा पहिलो कुरो भनेको कम्युनिस्टहरूले भगवान् मान्छन् कि मान्दैनन् भन्ने कुरो हो। व्यक्तिगत रूपमा म चाहिँ मान्दिनँ एउटा। दोस्रो कुरो नेता मानेको एकदम एकदम हो, सुप्रिम कमान्डर मानेकै हो।
सुप्रिम कमान्डर त मानेकै हो।
तर हुन्छ कस्तो भनेर भन्दाखेरि
आज त्यही कमान्डरको राक्षसीकरण कसरी सम्भव, कसरी परिवर्तन हुन सक्नुभयो तपाईँहरू?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। हिटलर पनि निर्वाचित भएर आएका हुन्, डेमोक्रेटिक ढङ्गले आएका हुन्, तर पछि के भयो? त्यस प्रकारले व्यक्तिको तुलना चाहिँ विगत सन्दर्भ हुन सक्छ, वर्तमान प्रमुख हो। त्यसैले वर्तमान उहाँ कस्तो हुनुहुन्छ मैले त्यो मात्रै कुरो गरेको, त्यो वर्तमानसम्म
र कम्युनिस्टहरूमा एउटा रोग पनि छ नि है, मन पर्दाखेरि देवत्वकरण, मन परेन भने राक्षसीकरण,
गर्दैन, देवत्वकरण त गर्दै गर्दैन। मन परेका चिजहरूलाई प्रशंसा गरिन्छ र मन नपरेका चिजहरूलाई आलोचना। त्यसैले हरेक बैठकमा कम्युनिस्टहरूको अन्तिम बुँदा भनेको आत्मालोचना, आलोचना आत्मालोचनाको एउटा अन्तिम एजेन्डा नै रहन्छ।
आलोचना र आत्मालोचना।
कसरी
त्यसो हो भने अहिले केपी शर्मा ओली जो एमालेको अध्यक्ष, यो देशको प्रधानमन्त्री हुनुहुन्छ, केपी शर्मा ओली व्यक्ति हो कि प्रवृत्ति हो त? अब
केपी शर्मा ओली आम इन्टरनेसनल आम सांसारिक प्रवृत्ति हो, यो खालको प्रवृत्ति जो कुण्ठा, नार्सिसिजम र स्याडिजमको।
अरू दलमा पनि देखिएला नि त्यो त है, माओवादी, समाजवादी, कङ्ग्रेस।
अरू खोज्दै जाँदा संसार बहुत ठुलो छ, धेरै चिजहरू हामीले अहिलेसम्म नभेटेका प्रकृतिमा बहुत धेरै चिज भेटिन्छ, खोज्दै जाँदा भेटिँदो हो।
तपाईँसँग माधव नेपालसँग सँगै बसेर काम गरेको झन्डै 4 दशक सेरोफेरोको अनुभव छ,
त्यत्रो धेरै त होइन, त्यस्तो होला।
30 वर्ष प्लसको अनुभव चाहिँ छ। यो लामो 30-35 वर्षको सहकार्यमा तपाईँले माधव नेपाललाई पनि नजिकबाट चिन्नुभयो, केपी ओलीलाई पनि नजिकबाट चिन्ने अवसर पाउनुभयो। यो विकास हुँदै जानुमा उहाँमा जे आरोप तपाईँले अहिले गम्भीर आरोप लगाउनु भयो, त्यो हुँदै जानुमा त काहीँ न काहीँ अरू नेताहरूको पनि त खबरदारी नपुगेको त हुँदो हो नि त, त्यसो हो भने त होइन?
के हुन्छ भने मान्छेहरूका जिन्दगीमा केही हिडन एस्पेक्ट्सहरू हुन्छन्,
तपाईँ आउनुभयो सतहमा, अरू त यो तहमा त आइसकेका त छैनन् नि। तर
त्यो उनीहरूको कुरो हो, उनीहरूले कसरी लिन्छन् त्यही चिजलाई। मलाई यहाँ एउटा प्रसङ्ग भन्न मन लाग्यो देवकोटाको। तिमीले हेर्दा गुलाबको फुल केवल गुलाब देख्छौ, तर म त्यहाँ हेलिनी समेत देख्छु भनेर भन्छन्। दृष्टिकोणको कुरो भयो, उनीहरूको बुझाइको कुरो भयो, कसरी बुझ्छन् उनीहरूले। अब प्रसङ्ग रह्यो यहाँसम्म आइपुग्दा अरूको पनि त योगदान रह्यो नि भनेर। अरूको योगदान के अवस्थामा रहन्छ भने कहिलेकाहीँ तपाईँले हेर्न सक्नुहुन्छ समाजमा बाबुले छोरालाई मारेको पनि देख्नुहुन्छ, छोराले बाबुआमालाई मारेको पनि घटनाहरू घट्छन्। यसले ठुलो भएर मलाई मार्छ भनेको भए त्यसले भरण पोषण गरिरहने के जरुरी थियो? कसरी थाहा हुन्छ उसलाई पछि के गर्छ भन्ने कुरो? उसले त भएन त।
भविष्यको ज्ञात भएन।
उनीहरूले के गरे भने ठिकै छ, यो यिनको वाकपटुता राम्रो छ, राम्रो बोल्छन्,
त्यसो भने यसको उपचारमा जाउँ र त्यसपछि हामी अरू विषयमा प्रवेश गरौँला।
ठिक छ।
यो प्रवृत्तिको उपचार चाहिँ के हो
यो प्रवृत्तिको चाहिँ मनोवैज्ञानिकहरूको अनुसार जो जहाँ छ त्यसलाई त्यहाँ सुहाएन भन्ने बुझ्नुपर्छ भन्छन्। त्यसका लागि वातावरण एकैछिन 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 म त्यहाँ पुगेकै छुइनँ, म त्यहाँ पुगेकै छुइनँ।
भनेपछि केपी शर्मा ओली यो देशको प्रधानमन्त्री हुन लायक छैन भन्ने तपाईँको आरोप हो। यो देशको चाहिँ कार्यकारीलाई
यो सवालमा म एउटा अर्को प्रसङ्ग कोट्याउन चाहेँ, एउटा अझ स्पष्ट होस् भनेर। लियो टोल्स्टोयले the Imp and the Peasant's Bread भन्ने एउटा सर्ट स्टोरी लेखेका छन्। यो एक्जाम्पल मात्रै हो। यसमा उनले के भन्छन् भने जसलाई जे चाहिने होइन त्यसलाई त्यो दियो भने बर्बाद गर्छ भनेर, it goes to the fiasco भन्छन् उनी, बर्बाद गर्छ, सत्यानाश गर्छ भन्छ। जो नहुनु पर्ने हो त्यही भएको छ। त्यसले धेरै चिजहरू अहिले आरोप आयो कि च्याप्पा समातेर थुन्यो,
विरोध गर्यो कि
विरोध गर्यो कि च्याप्पा समातेर थुन्यो, प्राइमा भिस्टामा नै थुन्ने, अथवा प्राइमा भिस्टा भनेको के हेर्ने बित्तिकै, देख्ने बित्तिकै बस अपराधी सरह गरिहाल्ने जस्ता चिजहरू केले भएका हुन् त भनेर भन्दाखेरि सहन शक्ति नार्सिसिजमले क्षीण बनाइदिएको हो त्यो। होइन भने त्योसँग सम्बन्धित सवालमा छानबिन, बुझबुझारत अनि त्यहाँदेखि उसले लगाएको आरोप, त्यो आरोपमाथि जो आरोप लागेको छ त्यो आरोपमाथि छानबिन गर्नु हुनुपर्ने कि नपर्ने
भनेपछि दुर्गा परसाईको प्रसङ्ग यहाँले जोड्नु भएको हो।
हुनसक्छ। त्यसलाई त्यसरी लिन पनि सकिन्छ।
यो प्रसङ्गसँग जोडिएको एउटा प्रसङ्गमा आउँछु म तपाईँसँग कि तपाईँले यो सब भनिरहँदाखेरि देशको एउटा अभिभावक, यो देशको प्रधानमन्त्री, अनि यो देशको प्रधानमन्त्री जतिको जिम्मेवार व्यक्तिलाई यसरी आरोप लगाउने कुरा चाहिँ त गम्भीर हो नि त यो त, होइन?
ल हुन्छ, ठिक छ। यदि तपाईँ नै गम्भीर ठान्नुहुन्छ,
तपाईँको अभिव्यक्ति पनि काहीँ न काहीँ समाजमा वितृष्णा फैलाउने पो हो कि भन्ने आरोप तपाईँलाई लगायो भने
अब जस्तो छ त्यसलाई त्यस्तै भन्दा म नेप्टो छु भनेर भने, म नेप्टे कसैले भन्यो भने मलाई चित्त दुख्नु बेग्लै कुरा हो, तर रियालिटी त त्यही हो नि, म नेप्टो नै छु नि। यसमा मैले सफाइ दिन सक्दिनँ, दिनु पर्दैन पनि। मैले जे देखेँ, देखेको कुरो अगाडि राख्ने हो। आरोप लगाउन यसो गर्दाखेरि अघि भनिसकेको छु, नार्सिसिस्टहरूले त विरोध गर्ने बित्तिकै केही पनि भन्न सक्छन्, यो ठुलो कुरो भएन, यो सामान्य ठान्छु म।
तपाईँलाई पनि यो अन्तर्वार्तापछि गिरफ्तार गर्न सक्छन्,
के ठुलो कुरो भयो त? म के हुँ र? म केही पनि होइन। त्यसैले स्वाभाविक हो, केही समस्यै होइन यो।
त्यसका लागि तयार हुनुहुन्छ। अब तपाईँ र केपी शर्मा ओली जोडिएको एउटा प्रसङ्गको सूचना मसँग छ
भन्नुहोस्,
कि तपाईँलाई एकचोटि अमेरिकाको राजदूत बनाउने चर्चा चल्यो
अमेरिकाको होइन, कुनै देशको पनि भएको थिएन। राजदूत बनाउने कुरो चर्चा मात्रै होइन, विदेश विभागले बाकायदा सिफारिस गरेर पत्र लेखेको छ मेरो नाउँमा।
तपाईँको नाममा। त्यसपछि तपाईँ केपी शर्मा ओलीलाई भेट्न जानुभयो।
बिल्कुल
उहाँलाई तपाईँले भेट गर्दाखेरि अरू त सब ठिकै थियो, तर तपाईँको जुङ्गा हेर्दा मलाई माधव कुमार नेपालको याद आउँछ भन्ने प्रसङ्गको एउटा अपुष्ट चर्चा छ क्या, यो खुलासा गरौँ न।
होइन, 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 त्यसो होइन, त्यस्तो भएको होइन, बरु यस्तो यति भएको हो। म उहाँलाई भेट्न गएँ। अघिल्लो पटक चाहिँ केपी ओली परराष्ट्र मन्त्री भएको बेला विष्णु पौडेलले राजदूत भने त भनेर भन्नुभयो। म अहिले राजदूत नहुँ, निर्वाचन पछाडि हाम्रो बहुमतको सरकार बन्छ, त्यस पछाडि जहाँ जानुपर्छ अनि जाउँला न, अहिले किन हतार गर्नु भनेर भने मैले गइनँ। विष्णु पौडेलसँग कुरा भयो, यसो भनेको थियो त्यतिखेर तपाईँले जा भन्नुभएको थियो, म गइनँ, अब जान्छु, म तयार छु भनेर भनेपछि त्यसो भए म त छँदैछु, एकचोटि प्रधानमन्त्रीलाई भेट्नुहोस् त, निर्णय गर्ने उहाँले नै हो भनेर म गएँ।
मलाई पठाऊ।
म उहाँसँग भेटेँ, बडो राम्रो गर्नुभयो। त्यो दिनको बडो एउटा मलाई अक्वार्ड फिल हुने गरी के गर्नुभयो भने,
कति सालको कुरा थियो
पहिलोपटक प्रधानमन्त्री हुने बित्तिकै हो, साल म मिति तिथि याद कम गर्छु, अनि सब धेरै मान्छे थिए भित्र, म पछाडिपट्टि उभिरहेको थिएँ। यसो हेर्नुभयो, Mrs Sharma come to me बोलाउनु भयो। नजिक एउटा कुर्सी थियो खाली, त्यो कुर्सीमा बस भन्नुभयो केपी शर्मा ओलीले।
केपी शर्मा ओलीले?
मलाई अलिक अप्ठ्यारो फिलिङ भयो, अरू सबै उभिरहेछन्, सोफामा नपुगेर म त्यहाँ बस्दा धेरै मान्छेको फोकस मतिर भयो, यो को रहेछ, आएर प्रधानमन्त्रीसँगै बस्ने भयो भन्ने भयो होला उनीहरूलाई, मलाई थाहा छैन। कुरा सक्यो। मैले त्यस पछाडि एउटा चिज बडो अनौठो ढङ्गले भने, both of us are suffering from our own diseases. अनि दुवै हामी आफ्ना आफ्ना बिरामीले सताइएका छौँ।
तपाईँले भन्नुभयो।
मैले भने तपाईँ किडनी पीडित हुनुहुन्छ, म मुटु पीडित छु। मलाई मर्नुभन्दा अगाडि राजदूत हुन पाए हुन्थ्यो भन्ने लागेको थियो भनेर भने।
तपाईँले भन्नुभयो थियो
मैले ठ्याक्कै मेरो शब्दावली के थियो उहाँसँग भने, उहाँ अधिकांश मसँग अङ्ग्रेजीमा कुरा गर्ने हो। Before I die I would like to be an ambassador भनेर भने। Oh yes, it is in my mind भन्नुभयो होइन। You reminded me, it has been better. ठिक छ, हाम्रो कुरो सकियो, म दङ्ग परेर आएँ। तर भएन।
राजदूत हुने सपना देखेर आउनुभयो
त्यस्तो पनि होइन, किनभने राजदूत हुने होइन, म त त्यो सपना के कुरा गर्नुहुन्छ, पहिले नै त्यो सपना एक्सेप्ट नगरेको मान्छे किन सपना देखिरहन्छु म?
कि एउटा प्रधानमन्त्रीले चाहिँ त्यत्तिको वचन दिइसकेपछि तैपनि जानु त भयो नि।
गएँ, चाहना हो, सपना होइन।
त्यसपछि चाहिँ के भयो?
त मसँग योग्यता पनि हो त्यो हुने।
त्यसपछि चाहिँ के भयो?
त्यस पछाडि भएन, म आफ्नो काममा लागेँ। यो तपाईँले भनेको कुरो चाहिँ केपी ओलीले मसँग भनेको होइन। मलाई अर्जुन पाण्डे भन्ने एकजना पत्रकार छन्, चिन्नुहुन्छ नि गोर्खातिरको। अर्जुन पाण्डेले एक दिन सोधे अरे भेटघाटमा, यादव शर्मा राजदूतका लागि योग्य छैनन् प्रधानमन्त्रीज्यू, उनको त राजदूत हुने कुरा सुनेको थिएँ मैले भनेर। योग्य छन्, भाषा छ, फ्यामिली ब्याकग्राउन्ड छ, पोलिटिक्स छ, सबै थोक छ। तर तिनको नाम सुन्ने बित्तिकै मलाई माधव नेपालको जुङ्गा याद आउँछ, अनि देऊ कि नदिउँ, देऊ कि नदिउँ भन्ने लाग्छ अरे, अन्तमा नदिउँ भन्नेमा सकिन्छ अरे, त्यसैले नदिएको भने अरे भनेर अर्जुन पाण्डेले भनेको हो मलाई।
त्यसपछि तपाईँको भेट भयो कि भएन?
त्यस पछाडि प्रोग्रामहरूमा कहिले कहिले कतै कतै भेटघाट भयो।
तपाईँ बागमती प्रदेशको प्रमुख हुनुभयो।
हजुर,
प्रमुख भएको बेलामा समीकरण जसरी फेरबदल भयो कि तपाईँलाई शेरबहादुर देउवाले नहटाउँ भनेको, केपी शर्मा ओलीले हुँदैन भनेको प्रसङ्ग पनि चर्चामा छ, यसमा केही सत्यता हो?
त्यो मलाई थाहा छैन। म यसलाई कसरी लिन्छु भने, म जुन कुर्सीमा गएँ त्यो कुर्सी भनेको भर्जिन होइन थियो, मभन्दा अगाडि कोही थियो, त्यो कोहीभन्दा पनि अगाडि कोही थियो, मभन्दा पछाडि कोही आयो। त्यसले गर्दा मैले त बहुत सहजतापूर्वक नयाँ, कसैले नगरेको नयाँ प्रदेश प्रमुखलाई कुर्सीमा लगेर बसाएर यो कुर्सीको गरिमा कायम राख्न सफल हुनुहोस् भनेर पदभार ग्रहण गराएर त्यस पछाडि बाकाइदा विधिवत बिदा लिएर हिँडेको मान्छे। मैले संविधानमा के लेखेको छ मलाई थाहै थियो। त्यहाँ के छ भने प्रदेश प्रमुखको पदावधि राष्ट्रपतिले फिर्ता नबोलाएसम्म 5 वर्षका लागि हुनेछ भनेर भनेको छ। The Damocles sword over the neck, जहिलेसुकै पनि बोलाउन सक्छ।
फिर्ता बोलाएपछि फर्किए।
फर्की यसमा उसले गलत गर्यो, नहुने गर्यो, मेरो जागिर खुस्कायो भन्ने मलाई कहीँनेरि केही तुस छँदै छैन। यो स्वाभाविक प्रक्रिया अन्तर्गत हो।
अब प्रधानमन्त्रीको लगानी कम्बोडियामा छ भनेर एउटा प्रमाण सार्वजनिक गर्नुभयो दुर्गा प्रसाईले। यद्यपि सरकारले, प्रहरी निकायले त्यो प्रमाण फेक हो भनिरहेको छ, त्यही आरोपमा अपवाह फैलायो भनेर उहाँ पक्राउ पर्नुभएको छ। त्यसको एक दुई दिन पछि शनिबार नेकपा एमाले काठमाडौँको दरबार मार्गमा कार्यक्रम गर्यो र यो देशको प्रधानमन्त्रीले उभिएर के भन्नुभयो भने कम्बोडिया मात्रै किन, अमेरिकाको आधा ब्याङ्कको पैसा पनि मेरै हो भनिदेऊ न भन्नेले जे भने पनि हुन्छ। यो प्रसङ्ग म तपाईँसँग कहाँ जोड्छु भने तपाईँले जवाफ दिने नदिने तपाईँको अधिकारको कुरा हो। नवौँ महाधिवेशनको सेरोफेरोको समयमा तपाईँहरू सँगसँगै हुँदाखेरि कम्बोडियाको एउटा टोली उहाँलाई भेट्न आयो, तपाईँहरूलाई 1.5-2 घन्टासम्म भेट्न दिइएन भन्ने एउटा सूचना मसँग छ।
एकदम होइन, 1.5-2 घन्टा भेट्न नदिएको हुँदै होइन हो।
यो विषय चाहिँ के हो?
कहाँ कहाँबाट खोजेर बस्नुहुन्छ तपाईँहरू, मलाई यो पो गजब लाग्यो। यो विषय चाहिँ के हो भने,
कति समयको, कुन समयको सेरोफेरोको कुरा थियो?
होइन, नौ महाधिवेशन, ठ्याक्कै नौ महाधिवेशन, महाधिवेशन सुरु भएको थियो, हामी महाधिवेशन स्थलमै थियौँ। केपी ओलीसँग कम्बोडियाको डेलिगेसनको चिफ महाधिवेशनमा शुभकामना दिन डेलिगेसन आएको थियो, त्यो डेलिगेसनको चिफ पोलिटिकल तिनी आइरहेथे।
पोलिटिकल।
अनि उसँग भेटघाटको कुरो थियो महाधिवेशन स्थलमै। बाइचान्स केपीको स्वास्थ्य अलि खराब भएकोले उहाँले मलाई फोन गर्नुभयो र भन्नुभयो, म त्यहाँ आउने भनेको थियो, आउनु अलिक स्वास्थ्यले साथ दिएन, उनीहरूलाई कम्बोडियनहरूलाई लिएर आउनुहोस् न भन्नुभयो।
तपाईँ विदेश विभागमा हुनुहुन्थ्यो, सचिव
म विदेश विभागको पनि म त्यतिखेर पार्टी उसमा महाधिवेशनमा गइसकेको हुनाले वैदेशिक मामिला उपसमिति थियो, उपसमितिको सचिव थिएँ म। अनि मैले उनीहरूलाई लिएर गएँ, एकजना सहयोगी र एक प्रमुख, दुईजना कम्बोडियाको दुईजना थिए।
कम्बोडियाको।
हामी भित्र 5 मिनट जति बस्यौँ, हेलो हाईका कुरा भए। त्यस पछाडि केपीले भन्नुभयो हामी कुरा गरौँ भन्नुभयो। त्यस पछाडि मैले बुझ्ने कुरो हो, त बाहिर जा भनेको हो। म बाहिर निस्केँ। मलाई अलि अलि अड चाहिँ के फिलिङ भयो भने यतापट्टिको विदेश विभागको सचिव छ
पार्टीको,
पार्टीको, उसलाई बाहिर जा भनिन्छ, पोलिटिकल डेलिगेट्स आएको छ, त्यो पोलिटिकल डेलिगेटसँग चाहिँ तल्लो दर्जाको सहयोगी कर्मचारी मात्रै त्यहाँ बस्छ, सचिव चाहिँ बाहिर निस्किन्छ। यो दुईटा केही नमिले नमिले जस्तो लाग्यो मलाई, के थाहा त्यो उनीहरूका कुरा भए। तर म के त्यसलाई सहज ठान्थेँ भने वान टु वान कुराकानी भएको भए सहज ठान्थेँ, अलिक असहजता
कम्बोडियाको नेताको सामान्य सहयोगी पनि भित्र बसेको छ, नेकपा एमालेको विदेश विभागमा भएको जिम्मेवार व्यक्ति।
बसेको छ, सचिव चाहिँ बाहिर छ, यो खालको चाहिँ अलिक अक्वार्ड जस्तो लाग्यो मलाई। अब त्यो त्यतिखेरको कुरो हो, नहो न महाधिवेशनको यो के हो के कुरा भए मलाई के थाहा हुने कुरो भएन। त्यसो भएकाले यो विषयसँग जोड्ने नजोड्ने
कति घन्टा कति समय चल्यो त्यो केही सम्झना छ
एक घन्टाको सेरोफेरो चल्यो त्यो मिटिङ।
त्यो मिटिङ?
त्यस पछाडि उनीहरूसँगै म फर्केर आएँ।
त्यसपछि उहाँले यो ब्रिफिङ गरे भनेर तपाईँहरूले जानकारी गराउनु भयो कहीँ कतै?
यो एउटा त के छ भने केपीको मात्रै होइन त्यो सवाल, अरू कुनै नेताले पनि विदेशीहरूसँग भेट्दाखेरि न भर्बेटिम तयार गर्छन् न बाहिर यो यो भयो भनेर भन्दैन।
अनि उहाँले पनि पार्टीमा त्यसको औपचारिक जानकारी गराउनु भएन।
मलाई थाहा छैन, गराएदेखि विदेश विभाग मार्फतै जानु पर्थ्यो, त्यो आएन, मेरो जानकारीमा रहेन, गराउनु भएन अथवा पार्टीको माथिल्लो निकायमा गराउनु।
जो अहिले कम्बोडियाको प्रसङ्ग उठिरहेछ, यसमा केही टिप्पणी गर्न मन छ यहाँलाई?
अरू केही गर्दिनँ। उहाँले भनेको यो अमेरिका पनि आधी अमेरिका पैसा मेरै हो भनेर भन्ने कुरा भनेको अत्यन्त हल्का टिप्पणी हो देशको प्रधानमन्त्रीले, त्यो अत्यन्तै हल्का टिप्पणी हो।
देशको प्रधानमन्त्रीले जनताको बिचमा आएर आमसभामा
र अर्को कुरो चाहिँ मलाई बडो गजबको के लागिरहेछ यो प्रसङ्गमा भने त्यो हो होइन छ छैन मैले जान्ने कुरो भएन, म कहीँनिर संलग्न हुने विषय पनि होइन। मिडियामा के आयो, मिडियामा आएका सबै कुरा सत्य नै हुन्छन् भन्ने पनि छैन। तपाईँ र म दुईवटा जसरी अहिले कुराकानी गरिरहेछौँ यो चाहिँ तपाईँ र हाम्रो बिचमा भएको सत्य हो, तर यहाँबाट अब युट्युबमा अथवा
बाहिर जाँदाखेरि समाजले कसरी बुझ्छ र कसरी बङ्ग्याउँछ भन्ने कुरा फरक भयो।
सार्वजनिक मिडियामा कसरी उसले त्यो फरक विषय भयो। तर एउटा कुरा के चाहिँ हो भने म कानुनको पनि फुच्चे विद्यार्थी हुँ। म यहाँनिर तपाईँलाई एउटा मात्रै कानुनी जटिलतामा रहेको चिज तपाईँलाई सुनाउँ अथवा तपाईँहरूसँग सेयर गरौँ।
प्लिज।
कहिले कहिले चेक लिएर तपाईँ ब्याङ्क जानुहुन्छ, तपाईँकै चेक सही मिलेन भन्न सक्छ ब्याङ्कले, त्यस्तो भएको छ, मेरो पनि छ, होइन, नमिल्न सक्छ सिग्नेचर।
छ
अनि कहिले कहिले त के हुन्छ भने मै हुँ हेर्नुहोस् न, अहिले त सुविधा छ, फोटो त्यहीँ भइहाल्छ, मै हुँ मेरै हो चेक भनेर उस्तै उस्तै त भइहाल्छ, अनि त्यो उनीहरूले एक्सेप्ट गर्छन्। मैले भन्न खोजेको चाहिँ सही मिल्छ मिल्दैन एउटा कुरा भयो, ब्याङ्कमा पैसा छ कि छैन अथवा त्यो खातामा जहाँ चार्ज गरिएको छ त्यहाँ पैसा छ कि छैन त्यो कुरो प्रमुख हो। त्यसका लागि चाहिँ सरकारले के गर्नु पर्यो भने कम्बोडियाको सरकारसँग पत्राचार गर्नु पर्यो, त्यो खाता छ कि छैन, त्यो खातामा पैसा छ कि छैन, त्यो छ कि छैन, छ कि छैन।
त्यो नम्बरको खाता छ कि छैन, त्यो नामको छ कि छैन।
त्यस पछाडि चाहिँ नामको पनि ठुलो कुरो भएन, अरू नाउँमा पनि राखेको हामीसँग बेसरी उदाहरणहरू छन्, जमिनै अर्काको नाउँमा राखी छोडेको हुन्छ, के हो त्यो मलाई थाहा हुने विषय होइन, तर त्यो छानबिन गर्नुपर्छ। त्यो समस्या के भयो भने केही केही मान्छेहरूको चरित्र कस्तो हुन्छ भने छानबिन गर्नका लागि त पदमा भई भई छानबिन गराउन त त्यो त कसैले स्वीकार्नेवाला छैन अथवा पत्याउँदैन
नेपाली राजनीतिमा नैतिकता त एकादेशको कथा।
कथा भयो, त्यो त पत्याउनेवाला छैन। त्यसो भए शक्तिको निष्प्रभावीकरण गर्नका लागि राजीनामा दिएर गराउनु पर्ला।
यसमा तपाईँकै प्रसङ्गमा जोडे, हिजो मात्रै प्रहरी हिरासतमा आइतबारको दिन मात्रै प्रहरीको हिरासतमा रहेका दुर्गा प्रसाईले एउटा पत्र आफ्नो सचिवालय मार्फत सार्वजनिक गरेर के लेख्नुभयो भने, मैले सार्वजनिक गरेको विवरण सत्य हो, गैर राजनीतिक व्यक्तिको नेतृत्वमा एउटा छानबिन समिति बनाएर यसको छानबिन गरियोस् र यसमा प्रतिपक्षमा रहेका दलहरूले यो आवाज उठाइदिनु पर्यो भनेर गुहार गर्नुभएको छ। त्यो जायज छ? त्यसो हो भने यही आशय हो तपाईँको पनि, छानबिन चाहिँ हुनुपर्छ भन्ने हो?
छानबिन त हुनुपर्छ। आरोप दुईटा कुरा भए, छानबिन हुनु पर्यो, निष्पक्ष हुनु पर्यो, सत्ता प्रभावी
छानबिन गर्न योग्य विषय चाहिँ हो यो।
हो, मलाई लाग्छ हो, सत्ता प्रभावी हुनु भएन। र मैले भने प्रवृत्ति केही मान्छेहरूका कस्ता छन् भने सत्ताबाट बाहिर निस्किएपछि पानीबाट बाहिर निस्किएको माछोको भन्दा चौपट हालत हुने खालको छ, त्यो सम्भावना कम होला। त्यो सम्भावना कम हुने बित्तिकै छानबिन पनि प्रभावित हुने भयो। छानबिन प्रभावित भयो र छानबिनै भएन पहिलो कुरा त, भयो भने प्रभावित होला के होला त्यो पछिको कुरो भयो, गर्वको कुरो भयो। यदि छानबिन नभए के हुन सक्छ भने केपी ओलीले जिन्दगीभरि आफ्ना थाप्लामा एउटा काउसो बोकेर कन्याको कन्याइ चाहिँ गर्नुपर्ने भयो, लागिरहने भयो।
सधैँभरि कम्बोडीया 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 लागिरहने भयो। अब एउटा राजनीतिक प्रसङ्ग तपाईँसँग सोधौँ, हामी अन्त्यतिर पनि छौँ, कि तपाईँ केपी शर्मा ओली र माधव नेपाललाई मिलाउनका लागि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत संवादमा हुनुहुन्छ भन्ने खबर मसँग छ।
यो खबरको विषय पनि होइन, यो प्रसङ्ग अहिले त्यो जरुरी पनि छैन।
होइन, मैले तपाईँलाई भनेको प्रसङ्ग सही हो कि होइन?
होइन, मिलुन भन्ने कामना गर्छु। मनोगत आग्रहले केही हुँदैन। आहाराको चरीलाई आशीर्वादले बचाउन सकिँदैन, आहारै चाहियो, पहिले दाना त हाल्नु पर्यो,
जस तपाईँले संवाद गरेको त्यस्तो छैन।
छैन।
अब एउटा हाम्रो अन्तिम सेगमेन्ट छ, हामी केही राजनीतिक र गैर राजनीतिक व्यक्तिहरूको नाम लिन्छौँ, तपाईँलाई एक शब्दमा उहाँको बारेमा तपाईँले टिप्पणी गर्नुपर्ने हुन्छ। सुरु गरौँ। एक शब्दमा तपाईँले यत्रो आरोपको वर्षा गर्नुभएको यो देशको प्रधानमन्त्री केपी शर्मा ओली,
के भन्नु पर्यो त?
एक शब्दमा उहाँको चित्रण गरौँ न।
Narcissist and sadist.
Madhav Kumar Nepal,
Madhav Kumar Nepal very sober and liberal,
Bamdev Gautam,
gambler,
Jhalanath Khanal,
very good story teller,
Vidyadevi Bhandari,
hero by mistake.
Pushpakamal Dahal,
Pushpakamal Dahal बडो अनौठो व्यक्तित्व, केही भन्न नसकिने, अथवा एकै शब्दमा non predictable person.
Sher Bahadur Deuba,
Sher Bahadur Deuba very cunning.
Rabi Lamichhane.
Rabi Lamichhane good for nothing, केही होइनन्।
अहिलेकै व्यवस्था कि सुधारिएको व्यवस्था?
यो एकै शब्दमा उत्तर दिन सकिँदैन। यो चाहिँ कुनै पनि वस्तु संसारमा एकै ढङ्गले सधैँभरि स्थिर रहँदैन। The world itself is changeable and highly changeable.
अन्त्यमा आफैले लाएका यो आरोपहरूप्रति पश्चाताप छ?
मलाई पश्चाताप हुने भएको बेला आउने थिइनँ नि, र आरोपै होइन। तपाईँले जुन आरोप भनेर यसको अवमूल्यन गर्नुभएको छ, आरोप होइन, मेरा भावनाहरू हुन्। म त भावनामा त इमोसनमा त स्वतन्त्र छु नि,
जे होस्, यसमा तपाईँ अडिग हुनुहुन्छ।
बिल्कुल बिल्कुल। म इमोसनमा, मेरो इमोसन कसरी इमोसन विकसित हुन्छ भन्दा बाहिरका जुन घटनाहरू आँखाले देखिन्छ या कानले सुनिन्छ त्यसको रिफ्लेक्ट दिमागमा हुने हो। त्यो दिमागले प्रोसेसिङ गर्छ, प्रोसेसिङ गरेपछि म आफ्नो निष्कर्षमा पुग्छु अथवा त्यही निष्कर्षमा पुग्छ, त्यही कुरा बाहिर ल्याउने हो। म मेरो निष्कर्ष हो यो।
हस्, हामीलाई समय दिनुभयो, समयका लागि धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि। म तपाईँहरू मार्फत जनता टिभीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसको उत्तरोत्तर प्रगतिको कामना गर्छु र सम्पूर्ण श्रोताहरूलाई म फेरि एकपटक यहाँबाट जाँदा जाँदै नमस्ते गर्न चाहन्छु। धन्यवाद।
दर्शकबिन, जनता बहसको आजको समय यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।